दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कवि शेखर गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज यसो सृजनामा, लेखनमा, साथीभाइहरूसँग भेट्नमा, पुराना मेमोयर्सहरूलाई केही टिपोट गर्नमा त्यसैमा व्यस्त छु।
आज यो कार्यक्रम यहाँको कविताबाट सुरु गर्छ।
मेरो कविताको शीर्षक हो आरामै छु। केही खबर नपाए यताको सम्झनु आरामै छु। कुनै गम्भीर घटना दुर्घटनाको पो हुन सक्छ चिठी, सायद त्यसैले यहाँ ठिकै छु। केही खबर नपाए यताको सम्झनु आरामै छु। जाडो याममा जाडो छल्न आफै हिमाल भएको छु। जाडो याममा जाडो छल्न आफै हिमाल भएको छु। सूर्यलाई पनि अलिकति चिसो पैँचो दिने गरेको छु।
ओहो
सूर्यलाई पनि अलिकति चिसो पैँचो दिने गरेको छु। त्यसैले छैन लुगा फाटाहरूको चाहना, भोजन त रोज आफैलाई गरिरहेछु। भोजन त रोज आफैलाई गरिरहेको छु। पेटभित्रको आगो पानीले निभाइरहेछु।
ओहो
केही खबर नपाए यताको सम्झनु आरामै छु। निर्जन खोलाको एकान्त बगरमा बसी, निर्जन खोलाको एकान्त बगरमा बसी लहर गन्ने राम्रो काम पाएको छु।
ओहो
निर्जन खोलाको एकान्त बगरमा बसी लहर गन्ने राम्रो काम पाएको छु। बगरे बगर लासहरूमा झिनिरहेछु। बगरे बगर लासहरूमा झिनिरहेको छु। सायद त्यसैले बाँचेकै पो छु। केही खबर नपाए यताको सम्झनु आरामै छु।
ओहो, आरामै छु।
धन्यवाद।
यस्तो यस्तो अवस्थामा छु तर पनि म आरामै छु, सम्झिन।
आरामै
कति सुन्दर, कति त्यो वास्तविक कुराहरू जसले चाहिँ हुन त हामी के छ खबर भन्दा म ठिकै छु भन्छौँ, मनभित्र कति पीडा हुन्छ नि, ती पीडाहरू त अब भनिँदैन, आरामै छु। कति सुन्दर तरिकाले ती हरेक पीडा, हरेक दुखाइहरूलाई प्रस्तुत गरिदिनु भएको छ। सुन्दा लाग्छ ओहो कति राम्रो कविता, तर कति दुखेको छ त्यो कविताभित्र, कति पीडा छ, कति व्यथा छ।
त्यहाँभित्र पीडा छ, व्यथा छ।
यति मिठो तरिकाले प्रस्तुत गर्नुभएको थियो।
अहिले हाम्रो विदेशमा जाने रेमिट्यान्स पठाउने ती भाइ बहिनीहरूको यही दशा छ।
कहिले सृजना गर्नुभयो?
यो 40को दशकमा सृजना भएको, त्यतिखेर चाहिँ अहिले जस्तो रेमिट्यान्स जान जान्न थिए, तर त्यही पनि घरबाट बिछोडिएर आफ्नो आफन्तहरूसँग, आफ्नो प्रियजनसँग बिछोड्दा जुन एउटा भावना हुन्छ नि, त्यो त सबैलाई उत्तिकै पीडा हो।
हजुर।
र साहित्य भनेको के हो भने फेरि व्यष्टिलाई समष्टिसँग तादात्म्य गर्नु या युनिटलाई युनिभर्ससँग। त्यसकारण एउटा मैले भोगेको पीडा त्यो कसरी सबैजनाको पीडा हुन सक्छ, त्यही हो व्यष्टिको एउटा भोगाई त्यो समष्टिको हुन सक्छ। त्यो साहित्य भनेकै सुन्दर साहित्यमा त्यो एउटा रसायन हुनु आवश्यक छ।
40को दशकमा लेख्नुभएको कविता आजसम्म पनि जस्ताको त्यस्तै मिल्छ। सृजनाहरू कालजयी हुनको लागि के चाहिन्छ?
सृजना कालजयी हुनको लागि हामीले सत्य र सौन्दर्यलाई पछ्याउनुपर्छ। तपाईँ र ममा वाद विवाद हुन सक्ला, तपाईँ र मेरो सिद्धान्त अलग अलग हुन सक्ला, कि निलो आकाश देख्दा हामी उत्तिकै सौन्दर्य बोधले आनन्दित हुन्न रौँ? र बिहानीको लालिमाको सूर्य देख्दा के हामी भाव विभोर हुने रौँ? त्यही त हो नि, शाश्वत हुनुपर्छ साहित्य, मतलब सबैले बुझ्ने गरिकन। र साहित्यलाई अर्थ्याउनु पर्दा म के भन्छु भने वेदना र संवेदनाको अर्थ बुझ्न सकेको खण्डमा, जस्तै मानिलिउँ हामी तीनजना साथी छौँ, तीनजना साथीमा एकजना साथीको आमा बित्नु भएको छ, एकजना अर्को साथीको पनि आमा बित्नु भएको छ, तर एकजना साथी संवेदना दिन जानेको आमा छँदै हुनुहुन्छ। त्यस कारण उहाँले त्यहाँ जाँदाखेरि वेदना, त्यसलाई अङ्ग्रेजीमा भनिन्छ, उहाँले सेम्प्याथी व्यक्त गर्न सक्नुहुन्छ। तर जसको आमा बितेका छन् दुईजनाको, तिनले संवेदना व्यक्त गर्छन्, जसलाई अङ्ग्रेजीमा भनिन्छ इम्प्याथी। साहित्य भनेको इम्प्याथी हो, संवेदना। तपाईँलाई चिमट्दा दुख्छ भने मलाई चिमट्दा पनि दुख्छ भन्ने त्यो सम्भाव हुनुपर्छ। सम्भाव भएपछि मात्रै साहित्य जीवन्त हुन्छ, सार्थक हुन्छ।
यहाँकै कविताबाट मलाई लिन मन लाग्यो, जुन भन्नुभएको छ मेरो पेटको आगो चाहिँ पानी पिएर निभाउँदैछु, भोकले लागेको पेटमा जुन आगो लागिरहेछ त्यसलाई चाहिँ पानी पिएर निभाउँदैछु।
जठराग्निको आगो जो हो नि, सबभन्दा ठुलो आगो हो। त्यो आगोलाई जबसम्म त्यसकारण मेरा कवितामा यस्तै आक्रोशका छन्, तर अलिकति देशभक्ति पनि छन्। जस्तै यहाँलाई अब यस्तै आक्रोशको कुरा गर्नु, मैले अहिलेको पनि यो राजनीतिको बारेमा पनि लेखेको छु, पछि सुनाउँला। तर अहिले अब अर्कै भावभूमिमा जाउँ, अब देशलाई पनि सम्झिनु पर्यो नि, होइन?
ल।
देश भनेको के हो? अब म एउटा कविता वाचन गर्छु, यो पनि 40को दशककै हो। कविताको शीर्षक छ देश। पाल्न त एक पेट कागले पनि रसायनको सीता टिपेर पालेकै हुन्छ। पाल्न त एक पेट कागले पनि रसायनको सीता टिपेर पालेकै हुन्छ। बासका लागि चरा चुरुङ्गीहरू समेतले पराईको घर दलिनमा गुण लगाएकै देखिन्छ। सधैँ सधैँ नाङ्गो आङ बसे तापनि, सधैँ सधैँ नाङ्गो आङ बसे तापनि मर्दा मुर्दाले तीन हात कात्रो कमाएकै हुन्छ। तर यी सबभन्दा माथि, तर यी सबभन्दा माथि, धेरै धेरै माथि, जहाँ स्वाभिमानको सगरमाथाले माटोमा जरा फालेको हुन्छ, त्यहाँ मान्छेभित्र फगत एक्लो मान्छे होइन, सम्पूर्ण देश बाँचेको हुन्छ। जहाँ स्वयम्भूको त्रिनेत्रबाट ओम शान्ति ओम शान्तिको पवित्र मन्त्रोच्चारणले समस्त सृष्टि ढाकेको हुन्छ, त्यहाँ मान्छेभित्र फगत एक्लो मान्छे होइन, सम्पूर्ण देश बाँचेको हुन्छ। अनि उसको मुटुको प्रत्येक धड्कनमा, उसको मुटुको प्रत्येक ढुकढुकीमा सम्पूर्ण नेपाली जनको ढुकढुकी गाँसिएको हुन्छ, जसलाई न सुनको पर्खालले छेक्न सकिन्छ, न नुनले नै किन्न सकिन्छ। धन्यवाद।
ओहो, न कसैको सुनको पर्खालले छेक्न सकिन्छ, न नुनले नै किन्न सकिन्छ।
किन्न सकिन्छ।
ओहो, यो कुन सन्दर्भमा लेख्नुभयो?
यो के हो भने हाम्रो देश दुईटा ठुला छिमेकीहरूको बीचमा छ। अर्को लासामा सुन्छ कान मेरो बुच्ची, मतलब एकातिर धन र अर्कोतिर के छ भने हामी वीरबहादुर गोर्खाली भएर विदेशी सेनामा हामी भाडाको सिपाही भएर जाँदैछौँ।
कान मेरो बुझ्छ।
त्यो नुनको सोझो गर्न त गएको हो नि। त्यस कारण तर त्यो त्यहाँ जहाँसुकै भए पनि त्यो वीर गोर्खालीले पनि म नेपाली भन्छ नि त। अनि लासामा सुन खोज्न जाने मुना मदनको उसले सागर सिस्नु खाएर बस्नु आनन्दी मनले भन्दैन त। त्यो फिलिङ, त्यो भावलाई मैले देश भनेको त्यो हो भनेर लेखेको,
यो पनि यहाँले 40कै दशकमा, त्यतिखेर 40को दशकमा गर्नुभएका सृजना अहिले पनि एकदम त्यो यो त रगत तातेर आउने खालका सृजनाहरू छन् अहिले जुन प्रस्तुत गर्नुभयो होइन, यो पनि उस्तै छ, अहिलेको भर्खरैको ताजा सृजना जस्तै छ।
40को दशकमा लेखेको।
सृजनाले समाज परिवर्तनमा चाहिँ कस्तो भूमिका खेलिरहेको हुन्छ?
हामी जुनसुकै साहित्यकारहरूले के गर्नुपर्छ, आफ्नो संस्कार र संस्कृति बोकेर हिँडेको हुन्छौँ। जहिले पनि हाम्रो जगमा हाम्रो संस्कार र संस्कृति हुन्छ। र हाम्रो साहित्यिक सृजना त के हो भने यदि मान्छे राजनीति भनौँ या पोलिटिक्स भनौँ त्यो हद्दै बाँचे भने 100 वर्ष हुन्छ। तर साहित्य सृजना भनेको त कमसेकम यदि त्यो राम्रो साहित्य हो भने मान्छेको आयुभन्दा दोब्बर त्यसले न्यूनतम बाँच्नु पर्यो, होइन भने हजारौँ हजारौँ वर्ष हुन्छ। अहिले पनि हाम्रा संस्कृतिका वाङ्मयहरू कति धनी छन्, कति छन्। आज पनि हामी भन्छौँ अस्तु तरस्याम देशी देवतात्मा हिमालय नाम नगाधिराजा, कालिदासले कुमार सम्भवमा लेख्नु भएको कति 5000 वर्ष भएन भन्दा अहिले पनि त्यत्तिकै शाश्वत छ।
भइसक्यो।
या गीता भनौँ या रामायण भनौँ या रामचरित्र मानसमा लेखिएका कुरा या वाल्मीकिको त्यस्तो हुन्छ साहित्यको। त्यसले समाजलाई परिवर्तन गर्नमा साँच्चै नै सच्चा साहित्य हो भने एउटा दिशानिर्देश गर्छ भन्ने लागेर मलाई समाजको केवल एउटा सौन्दर्य, केवल प्रकृतिको वर्णन या रूप रङ्गको त्यो मात्रै साहित्य हो। साहित्यमा एउटा मेसेज हुनुपर्छ, एउटा मतलब त्यो साहित्यले एउटा देशलाई दिशानिर्देश गर्न सक्नुपर्छ साहित्यकारले भन्ने मलाई लाग्छ।
जीवन परिवर्तन गर्न सक्ने यस्ता सुन्दर सुन्दर कृतिहरू छन् हामीसँग। विश्वमा चाहिँ नेपाली साहित्यको गरिमा कस्तो छ त?
विश्वमा नेपाली साहित्य हाम्रो अनुवाद भएका छैनन्, हामी विदेशी पढ्छौँ। तर हाम्रा साहित्यकारहरूका कृतिहरू हेर्ने हो भने उच्च कोटिका छन्। जस्तै हाम्रो आफ्नै मौलिक विशेषता छ। जबसम्म हामीले हाम्रा यहाँ भएका संस्कार र संस्कृतिलाई हामीले अगाडि सार्दैनौँ नि, विदेशीले बुझ्दैनन्। जस्तै किन भानुभक्तको रामायण, किन भानुभक्तको रामायण भनेर हामीले मानेका छौँ। किनभने भानुभक्त मतलब भारतको रामायण, तुलसीकृत रामायणमा त्यहाँ परप्रति मुटु कलेजो भुटेर खाँदैनन्। तर हाम्रो भानुभक्तको रामायणमा सुपर्णखाले भन्छ तिम्रो परप्रति सीतालाई मुटु कलेजो भुटेर खान्छु भनेर। त्यो नेपाली संस्कार हो। जस्तै अब अर्को कुरा, त्यहाँ के छ भने भानुभक्तले जो के ठेट नेपाली परिवेशमा त्यो कुरा भन्नुभएको छ। जस्तै हामीले बन्दुकको कुनै पनि मतलब त्यही बन्दुकको हामीले ड्वाङ्ग भन्ने आवाज सुन्छौँ, भारतीयहरूले सुन्नुपर्दा धाएँ धाएँ सुन्छ, अङ्ग्रेजले ब्याङ ब्याङ सुन्छ। त हामीले ड्वाङ्ग भन्ने शब्द हाम्रो संस्कार र संस्कृति हो। त्यसकारणले बाहिरबाट लिए तापनि हाम्रो जुन यहाँको अर्ग्यानिक चिज हो नि, त्यो अर्ग्यानिक चिजलाई हामीले साहित्यमा प्रयोग गर्नुपर्छ। भानुभक्तको रामायण किन हरेक जनजीवनमा गयो भने उहाँले ठेक नेपाली संस्कार र संस्कृति नेपाली प्रयोग गर्ने त्यो सबै चिजलाई त्यहाँ साहित्यमा राखिदिनु भएको छ।
भनेपछि त यो अनुवाद गर्दाखेरि हैन जस्ताको त्यस्तै जुन कृतिको जुन मर्म छ नि त्यो त जान सक्दैन नि, जान्छ?
जान होइन, जस्ताको त्यस्तै गर्न मिल्दैन, भावानुवाद गर्नुपर्छ।
हजुर।
देशकाल परिस्थिति अनुसार त्यसलाई ढाल्नु पर्ने रहेछ, तब त्यो रुचिकर हुन्छ। त्यो ठिक यहाँले भनेको ठ्याक्क अनुवाद गर्नको लागि त अनुवादै मात्रै भयो भने त्यो फिलिङसँग मिल्नु पर्यो नि त। मैले अघि युनिटलाई युनिभर्स भनेकै व्यक्तिलाई पनि यो मेरै भाषामा बोलेको छ है, यो मैले नै बोलेको।
फिलिङ
त्यस कारण अरू रामायण जस्तै तुलसीकृत रामायण भनौँ या मतलब उसको भनौँ वाल्मिकीको, केही नभए 16-17वटा भाषामा आफ्नै आफ्नै ढङ्गले मैथिलीमा पनि छ, बङ्गालीमा पनि छ, मतलब उडियामा पनि छ। त उनीहरूले त्यसलाई आफ्नै त्यहाँको ल्याङ्ग्वेज त्यहाँको परिवेशमा गर्नु भने तब अपनत्व ग्रहण गर्छ।
भाव चाहिँ मेरै हो भनेर अनुभूत गर्न सकिन्छ।
सकिन्छ। अनुवादकलाई डिस्टोर्ट गर्न मिलेन, तर त्यो भावना यो हो भनेर ठ्याक्क भन्न सक्यो, ताकि झन् त्यो मान्छेहरू भिज्नु त्यसमा। एक दिन सीता गया मतलब जुन भानुभक्तले लेख्नु भएको कसरी यहाँ ठ्याक्कै एउटा जस्तै मुना मदनमै छ नि, त्यो ठ्याक्कै त्यहाँको लोकलयमा लेखेको हुनाले त्यो घरको जन जनको भाषा भएको हुनाले त मान्छेमा लोकप्रिय भयो नि त। शास्त्रीयताभन्दा पनि लोकलयमा मिसेको हाम्रो लोक संस्कृति संस्कारसँग मिलेको चिज चाहिँ ज्यादा जीवन्त र लङ लास्टिङ हुन्छ।
मैले अलिकति सन्दर्भ मोडेँ। यहाँले कथा, लघुकथा अनि विशेष गरी यहाँले कविता लेख्नुहुन्छ हैन? यहाँले लेख्न सुरु पनि 2027 सालमा कविताबाटै सुरु गर्नुभयो।
प्रकाशित पनि भयो त्यस साल।
यहाँले नेपालमै प्रकाशन गर्नुभयो कि त्यतिखेर?
हो, नेपालमा जनकपुरमा त्यतिखेर वैदेही भन्ने साप्ताहिक पत्रिका निक्लिन्थ्यो। त्यो वैदेही भन्ने साप्ताहिक पत्रिकामा जीवन दुई व्याख्या भनेर, जीवनको दुईटा व्याख्या भनेर मैले सानो कविता प्रथम प्रकाशित गरेको थिएँ।
हजुर, अहिले याद छ?
याद छ।
सुनौँ न।
जीवन बलिरहेको चुरोटको ठुटो चाहिँ के ठेगान कुन बेला फ्याँकिनु पर्ने हो र स्ट्रेको धुलोमा पुरिनु पर्ने।
ओहो ओहो, त्यति सानो उमेरमै पनि एसएलसी पास गरेपछि लेख्नु भएको, 13 वर्षको उमेरमा एसएलसी पास गर्नु
13 वर्षको उमेरमा त हेर्दाखेरि सर्टिफिकेटमा त कमै होला, तर त्यो बेलामा हामी एउटै घरको चारजना, म फेरि जम्ल्याए मान्छे, म राम, मेरो अर्को भाइ लक्ष्मण प्राविधिक। फेरि जम्ल्यामा पनि के हुन्छ फेरि ज्यादा अरूमा नजाउँला, दुई किसिमको जम्ल्या हुन्छ, युनिप्लान्सेटर र बाइप्लान्सेटर। हाम्रो अनुहार, रूप, रङ, रुचि सबै चिज फरक। उनी दिवंगत भइसके, उनी इन्जिनियर सडक विभागमा काम गर्ने, म चाहिँ कहाँ साहित्यमा परेँ, उनी एकदम गोरा, आँखा पनि कुहिरो कुहिरो, म यस्तो कालो धसिङ्गरी परेँ। कुरा चाहिँ त्यस्तो छ,
भनेपछि फरक फरक पनि हुँदो रहेछ है।
फरक फरक हुन्छ जम्ल्याहरू।
अनि त्यसपछि चाहिँ यहाँ पढ्नको लागि बनारस जानु।
पढ्नको लागि बनारसमा गयौँ। त्यतिखेर एकदम ठ्याक्क बीपी कोइराला पनि छुटेर उहाँ जानुभएको थियो र बीपी कोइरालाको अगाडि पनि कविता सुनाउने मौका पाएँ। त्यतिखेर सुनाएँ, उहाँले तिमी त साइन्स पढ्ने विद्यार्थी कसरी साहित्यमा लागेको छौ, तिमी अब साइन्स नपढ, तिमी आर्ट्सतिर लाग्यो भन्नुभयो। म पनि आर्ट्सतिर लागेँ।
हजुर,
त्यसरी नै त्यहाँ बिस्तारै बिस्तारै तब मेरो पहिलो चाहिँ यहाँ रूपरेखामा 38 सालमा नूतन सनातन भनेर छापेको, त्यो करिब 7 पेज लामो 8 पेज लामो कविता त्यतिखेर छापिएको थियो। त्यो कविताको म त यहाँलाई अलिकति अंश सुनाइदिन्छु।
7-8।
त्यसको एउटा जडायनतर्फ लम्केको सभ्यता, आदतले थिचिएका झुपडीहरू, उदार उन्मुक्त र स्वतन्त्र, कसैको माटो समेत स्पर्श नगर्ने आशुतोष आफैमा पूर्ण माकुराको चालो। माउ माकुरो चिन्तन मनन उत्सर्ग गर्छ प्राण, भविष्यको स्थिति थाम्न खातिर स्याउ स्याउती तमतमाएका आफ्ना स्वार्थी रूप आकृतिहरू, बच्चा माकुराहरू हारालुस गर्छन्, भाग लगाउँछन् एउटा ठुलो डाइनिङ टेबल, काँटा चम्चा धारिएको इस्पातको छुराले एउटा घिनलाग्दो सभ्यता औपचारिकता मार्दछन् आफ्ना जननी।
ओहो
बैलगाडाको हाल उपिको पैयाको चक्रमा युग कोल्टे फेर्दछ, फालीको सीमित घेरोले सीमित धरती फोए चाहिँ बाँसमा जोल्टीको घर्षणले छाला उप्किएको औँसाको किरा।
ओहो
अब यस्तो लामो छ, लामो
ओहो, एकदमै अलिकति काँडै मुरिने खालको कविता, यो चाहिँ त्यतिखेर लेख्नुभएको 8 पेज।
त्यतिखेर नै मलाई लाग्छ त्यो कविताभन्दा मैले राम्रो कविता लेख्न सकेको छैन। त्यहाँ पहाड र तराईको संस्कृति छ, त्यहाँनिर पहाड लुतो फाल्ने चलन पनि छ, त्यहाँनिर जुन यो गाउँघरमा आउँछन् यो मतलब बहुरूपिया भन्ने त्यहाँ त्यो पनि छ। तराई र पहाडको कसरी पहाडबाट मान्छे तराई बसोबास गर्न झरेपछि दुईटा संस्कृतिको कसरी अन्तर्घोलन भयो भने त्यो कवितामा त्यो आउँछ। त्यस कारण मेरा कविताहरूमा के हुन्छ भने म तराईमा हुर्केको हुनाले विशेष गरेर मैथिली शब्दको यहाँहरूले धेरै प्रयोगहरू पाउनुहुन्छ। मैले मैथिली शब्दलाई पनि नेपाली नै बनाएर किन बुझ्ने गरिकन मैले त्यसरी प्रयोगता गर्छु। मेरो कवितामा आन्तरिकता छ।
हामीले हाम्रो यी भाषा संस्कृति जुन हाम्रा यति धेरै संस्कृति, यति राम्रा राम्रा संस्कृतिहरू छन्, हामीले संरक्षण कसरी गर्न सक्छौँ?
हामीले संरक्षण तिनीहरूको सम्वर्धन गर्नको लागि सबैलाई यथोचित सम्मान गर्नुपर्छ। केवल एउटै संस्कार र संस्कृति, एउटै भाषा र एउटै भेषलाई महत्त्व नदिएर त्यो सबै, जसरी एउटै फुललाई मात्रै महत्त्व नै, लाली गुराँस मात्रै होइन नि, हाम्रो रङ्गी बिरङ्गी फुलहरू हुन् सबै, त्यो सबैलाई एकै ठाउँमा माला गाँसेर त्यस्तै भावभूमिको मेरो एउटा कविता भर्खरै मैले पोस्ट गरेको छु। सबै संस्कारलाई, सबै संस्कृतिलाई अहिले कति राम्रो लाग्छ।
मैले हो नि,
यहाँ शेर्पा, राई, लिम्बू, मगर, गुरुङ सबैका आफ्ना आफ्ना रीत छन्। त्यसलाई हामीले एउटा अम्ब्रेलामा राखेर एउटा पुरा एउटा बास्केट होइन कि एउटा अम्ब्रेलामा राख्नुपर्छ, अनि मात्रै भाषा संस्कृति हुन्छ।
यहाँले पत्रकारिता पनि गर्नुभयो, मैले त्यो पनि अलिकति छुनुपर्ने हुन्छ, त्यही भएर मैले अलिकति थोरै प्रसङ्ग अर्कोतिर लगेँ। यहाँले चाहिँ 2038 सालदेखि पत्रकारिता गर्नुभयो, अक्षर नामको साप्ताहिक पत्रिका सुरु गर्नुभयो, मिसन पत्रकारिता यहाँको होइन। भनेपछि नि 2038 सालमा पत्रिका प्रकाशन गर्नको लागि कस्तो थियो अवस्था?
बडो गाह्रो थियो त्यतिखेर। त्यतिखेर गाह्रो भए तापनि त्यतिखेर के हुन्थ्यो भने पत्रिका प्रकाशनहरू धेरै थोरै हुन्थे, तर तिनका महत्त्व थिए,
हजुर।
त्यो बेला लेटर प्रेसको जमाना थियो र हामी सबैजना केही नै भने थाहा पाउँथ्यौँ यो चाहिँ कुन विचारधाराको, यो वामपन्थी हो कि यो डेमोक्रेट हो कि यो चाहिँ राष्ट्रवादी हो कि, सबै थाहा हुन्थ्यो अलग अलग। तर त्यही पनि अलग अलग भए तापनि गभर्मेन्टले अलिकति डिस्क्रिमिनेसन त गर्थ्यो कि हामीलाई उ गर्ने, दुःख दिने, उ गर्ने।
हजुर।
हाम्रो पत्रिकाहरू मतलब कुनै राम्रो पत्रिका कसैको बारेमा स्कुप आएको छ भने बजारबाट सबै पत्रिका किनिदिने, ताकि सर्कुलेट नहोस् भनेर, नपाओस्, ताकि त्यो सूचना दरबारमा गयो भने हामीलाई मन्त्रीहरूलाई हाम्रो नोकरी जान्छ भन्ने अलिकति त्यो डर त्रास थियो, अहिले जस्तो होइन।
ओहो, नहोस्, कसैले पढ्नै नपाओस्।
त्यस कारण त्यो बेलामा तर के थियो भने अलिकति हामीले लेख्दाखेरि पनि अब 36को जन्म सङ्ग्रहपछि चाहिँ अलिक खुला वातावरण हो। त्यसले मेरो पत्रिकामा जहिले पनि हामीले गर्दाखेरि प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाली कम्युनिस्ट पार्टी, मतलब हामीलाई के थियो भने यदि डेमोक्रेसी रिस्टोर भयो भने कि र यदि बहुदलीय व्यवस्था भयो भने सारा समस्या छुमन्तर हुन्छ, सबै चिज कायापलट हुन्छ भन्ने थियो। तर यथार्थमा त्यो हुँदो रहेछ।
त्यो बेलामा यहाँहरूले पत्रिका प्रकाशन गर्दाखेरि कतिपयमाले चाहिँ पत्रिका बन्द गर्नु परेको अवस्था पनि थियो।
हो, त्यतिखेर के भयो भने एउटा समाचार हामीले पत्रिकाले मेरो सम्पादनमा निक्लिएको पत्रिकाले के छापेको थियो, एक्लैले प्रजातन्त्र ल्याउँछु भन्नु भुल हो। हिटलरले पनि आफ्नो तानाशाही व्यवस्थालाई प्रजातन्त्र भन्थ्यो, यहाँ पनि पञ्चायतलाई प्रजातन्त्र भनिन्छ, त्यो होइन भने त्यो वाक्यांशलाई लिएर म अस्ति राजकाज मुद्दा लाएर प्रेसलाई पनि ताला लगाइयो, अनि मतलब म पत्रिका पनि निलम्बन गरियो।
हजुर।
तर वकिलहरूले गएर सर्वोच्चमा पछि मुद्दा दिएपछि उहाँहरूले हामीले बाटो हुन्छन् वकिलहरू, उनीहरूले दुईवटा वाक्यांश गर्थे कि हिटलरले पनि आफ्नो तानाशाही व्यवस्थालाई प्रजातन्त्र भन्थ्यो, यहाँ पञ्चायतले पनि प्रजातन्त्र भन्छ, त्यो होइन भन्दा दुईवटा वाक्यांश हुन्। त्यो हिटलरको व्यवस्था पो पञ्चायत होइन भनेको भनेर त्यतिखेर त्यसमै सफाइ पाइयो क्या।
अनि फेरि सञ्चालन।
अनि फेरि निकाल्यो। त त्यो बेलामा चाहिँ अलिक ब्रडसिटमा आयो, अनि त्यो बेलामा अफसेट प्रेसबाट आयो। त्यो बेलामा यो आइसकेको थिएन कम्प्युटरहरू, अफसेट प्रिन्टिङ आएको थिएन। अफसेट प्रिन्टिङ आएपछि अब खुला वातावरण भएपछि मान्छे के भने 46 सालपछि ठुला ठुला बिग हाउसेस आए। अब it became like a professional होइन कि अब बिजनेसम्यानको बिजनेस भयो। त्यो बेलामा हामी मिसन जर्नलिजम गर्थ्यौँ। अब चाहिँ के हो भने त्यो एउटा पावरको लागि गएर उनीहरूले बार्गेनिङ जर्नलिजम गर्न थाले।
ओहो,
त्यहाँदेखि यो बाटो हटेर मैले त्यो अक्षर साप्ताहिकलाई साहित्यिक एउटा अनुसन्धानमूलक कृति गरेर केही निकालेँ पनि, मैले निकालिदिइ पनि रहेको छु अहिलेसम्म।
कति सुन्दर। हामी कार्यक्रमको अन्त्यमा छौँ। जीवन के हो?
जीवन भनेको के हो भने सत्य र सौन्दर्य हो।
कहाँ मिल्छ खुसी?
खुसी जब त आफैभित्र खोज्नु पर्यो, आफैभित्र अन्तर्मनको जब यात्रा गर्नुहुन्न, आखिर यो धन के हो? सागर र सिस्नु खाएको पछि आनन्दी मनले जब त्यो भावना जाग्छ खुसी त्यहाँ आउँछ। सागर र सिस्नु सुन खोज्न जाने मान्छे कहिले पनि खुसी हुँदैन।
यहाँलाई मनपर्ने पुस्तक?
मलाई मनपर्ने पुस्तक चाहिँ महात्मा गान्धीको जीवनी।
हजुर, महात्मा गान्धीको जीवनी जुन चाहिँ यहाँले अनुवाद
मैले अनुवाद गरेको छु। साँच्चै नै त्यो उत्कृष्ट कोटिको छ, हरेक मान्छेले त्यो पढ्नुपर्ने छ। उहाँले किनभने आफ्नो भोगाइलाई साक्षात्कारलाई मतलब कसरी उहाँ नस्वीकारिकन उहाँले सबै चिज लेख्नु भएको छ।
हजुर
उहाँले
एउटा कविता सुन्छौँ यहाँको र अनि कार्यक्रमको अन्त्य गर्छौँ।
खाम र बाकस। एकातिर आशाहरू काठको बाकसमा बन्द आइरहेछ, एकातिर आशाहरू काठको बन्द बाकसमा आइरहेछ, अर्कोतिर सेतो डोरीले बाँधेको खाम आइरहेछ, अर्कोतिर सेतो डोरीले बाँधेको खाम आइरहेछ। सेतो डोरीले बाँधेको खाममा पराईको लडाईँमा वीरगति प्राप्त गर्ने माथला गरेको जवान छोरो मरेको खबर रहेछ। बन्द काठको बाकसमा नाम लेखेको रहेछ, बन्द काठको बाकसमा नाम लेखेको रहेछ, विदेश कमाउन गएको तल्ला घरे गाउँले भाइको नाम रहेछ। धन्यवाद।
ओहो, वास्तविकता अहिले धेरै जान्छन् एयरपोर्टमा, धेरै बाहिर जानेहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ हैन। त्यस्तै यस्ता बाकसहरू पनि कति आइरहेका छन्, त्यो त भोग्नेलाई थाहा हुन्छ हैन। यस्तै एकदमै सुन्दर सुन्दर कविताहरू, वास्तविकता बोकेका कविताहरू सुन्ने मन थियो हैन। हामीसँग समय एकदमै छोटो छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मलाई कमसेकम नेपाल टेलिभिजनमा आएर आफ्ना दर्शकहरूमाझ यहाँले अभिव्यक्ति गर्ने केही मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद नेपाल टेलिभिजनलाई र व्यक्तिगत तपाईँलाई, बहिनीलाई, मिनुजीलाई thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार शेखर गिरी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।